सर्भ गरिरहेका हुन्छौँ। ओके, यो आलाकार्ट सेटअप भयो है त। तपाईँले ताप्लेतीहरू सिक्नुभयो। ताप्लेतीहरूमा के के सर्भ हुन्छ? सुप स्पुन पनि हुने रहेछ, त्यसरी फिस नाइफ, फिस फर्क पनि हुँदो रहेछ। त्यसरी जोइन्ट नाइफ र जोइन्ट फर्क। जोइन्ट नाइफ भनेको एपी नाइफ र एपी फर्क होइन।
यो चाहिँ के हो?
एपी नाइफ भनेको all purpose knife, all purpose fork।
यो चाहिँ कुन हो?
अनि एपी के को लागि युज गरिन्छ?
अलाकार्ट।
हामीले मेन कोर्सको लागि युज गरिन्छ है त। यस्तो भयो है त। यो तपाईँलाई म ग्रुपमा पठाइदिन्छु ल। यो चाहिँ के को सेटअप हो? यो चाहिँ आलाकार्टको सेटअप हो है त।
आलाकार्ट।
ओके, अनि आलाकार्टमा यसमा नै हो हामीले अर्डर लिनुपर्ने भनेको पनि है त। यसमा नै हो, त्यो अर्डर लिनेहरू चाहिँ हामी पछि गर्छौँ है त। अर्डर लिनेहरू चाहिँ हामी पछि गर्छौँ है त। ल, अब यो सिक्नुभयो, ताप्लेतीहरू सिक्नुभयो। अब तपाईँहरूले 6 कोर्स मेनु सेटअप पोताज, soup, poisson, fish, relevé, main course
Potage, soup, poisson, fish, relevé, main course,
अनि डेजर्ट।
dessert, dessert.
dessert भनेपछि हामीले चाहिँ के के गर्नुपर्ने रहेछ भने चाहिँ यहाँनिर चाहिँ ओदो, पोताज, पोइसन, अन्त्रे, रिलेभे, पोइसन भयो। यति सेटअप गर्नु। डेजर्टको नाइफ र फर्क लिएर आउनु त। डेजर्टको नाइफ लिएर
जाँदै जान्छ, बिर्सिँदै जान्छ। कोदो
यो सेटअप गरेको बिर्स्यो नि।
अनि छैन।
सानो सानो नाइफ र फर्क।
धेरै नै जानु।
एकछिनमा सरले गरिहाल्छ होला नि।
होइन, सरको भिडियो क्या अघिको कोदो खोइ के के भन्छ, मलाई कोदो जस्तो लागेको होइन, सुनेको छैन त्यो।
ए, बनायो?
अब 8 इन्चको प्लेट लिएर आउनु त, तपाईँ जानु त। 8 इन्चको प्लेट लिएर आउनु, योभन्दा अलिक ठुलो लिएर आउनु। ल, दुईवटा वाइन ग्लास लिएर आउनु त।
झिस्किहाल्यो।
यो ओदोपको है त। ओदोप भनेको स्टार्टर, स्टार्टरको लागि फर्क है त। अनि पोताज भनेको सुप, सुपको लागि स्पुन है त। त्यसरी पोइसन, यो दुईवटा नाइफ र फर्क पोइसनको लागि हो। यो अन्त्रे मिटको लागि हो। अनि यो चाहिँ अन्तिममा चाहिँ रिलेभे, यो चाहिँ मेन कोर्सको लागि हो है त। अनि अन्तिममा डेजर्ट, यो चाहिँ डेजर्टको लागि है त। यसरी सर्भ हुन्छ। This won't be here. अनि यो एस्ट्रे चाहिँ हुने नहुने कुरामा चाहिँ के हुन्छ भने चाहिँ अब यो फाइन डाइनिङ यहाँ नन स्मोकिङ छ भने हामी उठाइदिन्छौँ। इभन रुममा पनि हो त्यस्तो है त। रुममा पनि हामी नन स्मोकिङ छ भने हामी हटाउनुपर्छ त्यस्तो कुराहरू है त। अनि यसरी राख्नुपर्छ हामीले है त। ओके, अनि यो फ्रुट सेट भइहाल्यो। फ्रुट सेट यसरी हुन्छ। यो चाहिँ 6 कोर्स मेनु सेटअप है त। अब यहाँनिर कसरी खाने त, त्यो चाहिँ तपाईँहरू देखाएको छु, कसरी खाने त्यो चाहिँ पहिला
हजुर मात्रै
Okay, Alan be the guest here, come. Okay, please have a seat sir. यसो नबसिहाल्ने है त, बसिहाल्ने होइन। अब अलिकति यस्तो गर्ने, यस्तो गर्ने, अनि त्यसरी म पुस गर्छु अनि यसरी बस्ने है त। ओके, if you're being है त, गेस्ट हुँदा पनि थाहा हुनुपर्छ हामीलाई है त सबै कुराहरू है त। अब यो भयो। अब यतापट्टि हामीले चाहिँ के गर्ने भने अब यो अनफोल्ड गर्ने सुरुमा जहिले पनि हामी न्यापकिन है त, न्यापकिन अनफोल्ड गर्ने, पछाडिपट्टि गेस्टको राइट खुट्टा हाम्रो अगाडि हुनु पऱ्यो है, राइट खुट्टा अगाडि हुनु पऱ्यो।
मलाई चाहिँ गेस बनाउनु
त्यस पछाडि यसरी पछाडि अनफोल्ड गरेर हामीले यहाँ मिलाउने।
बस्नु जानु
यो चाहिँ एकदमै ठुलो होटलहरूमा मात्रै हुन्छ यस्तो है त, भने फाइन डाइनिङ रेस्टुरेन्टमा मात्रै हुन्छ यसरी सर्भिस है त। फाइन डाइनिङ रेस्टुरेन्टमा चाहिँ यसरी सर्भिस हुन्छ है त। फाइन डाइनिङ भने चाहिँ एकदम एक्सपेन्सिभ सर्भिस हो है त्यहाँनिर चाहिँ है त। फुडहरूको कस्ट पनि महँगो हुन्छ। केले गर्दा फुडहरूको कस्ट महँगो हुन्छ भने चाहिँ यी कुराहरूले गर्दा हुन्छ है त। एक्सक्युज मी सर भनेर राख्ने है त। यसरी राइट ह्यान्ड अगाडि राखेर गरेर राख्ने हामीले है त। त्यसरी पानी सर्भ गर्ने, पानीको लागि उयो लिएर आउँछ जग, त्यहाँनिर जग गरेर। अब यो प्लेट यसरी गर्ने, किनभने सुरुमा के छ, ओदोप छ नि त होइन। अब ओदोप सर्भ गर्नुपर्ने हुन्छ हामीले खै त यो ओदोप है त। एक्सक्युज मी सर, सरी, यो एउटा हातमा चाहिँ के हुन्छ, न्यापकिन हुनुपर्छ है त। यसरी है त, पानी हालेर। ओके, सुरुमा पानी हालेर सर्भ गर्नु। अब पानी हाल्ने सुरुमा हामीले है त, सुरुमा पानी हाल्नु पऱ्यो है त।
सरलाई गुरु बनाइदिनु नि, सरलाई गुरु बनाइदिनु नि त,
पानी हाल्दा जहिले पनि
सरलाई गुरु बनाइदिनु नि।
गर्नु पऱ्यो है त। ओके, अब यहाँनिर पानी हालेर सर्भ गर्ने है त। ओके, अब यो गर्दाखेरि अब यहाँबाट गर्ने, यो राइट जहिले पनि यो पोजिसनमा आउनु पऱ्यो। अनि हामीले एक्सक्युज मी सर भनेर वाटरको लागि कहिले सोध्ने, would you like to have water केही पनि सोध्नु पऱ्यो। हामीले वाटरको लागि डाइरेक्ट पावर गर्ने है, त्यसरी यसरी गेस्टकै छेउमा यसरी गर्ने, अनि उठाउने, यसरी साइडमा लिएर आउने, thank you भन्ने है त। अनि पछाडि वाटर पछाडि वाइनको बारेमा मैले तपाईँहरूलाई हिजो भनेको थिएँ होइन। वाइनको लागि चाहिँ के हुन्छ भने चाहिँ वाइनको बारेमा तपाईँहरूलाई मैले केएचएमसीलाई भनेको छु, केएचएमसीले पनि गरिसकेको होला।
छैन भन्दैन त्यो नभएको नभएको।
एकजना उतापट्टि बस्नु त, यहाँ राख्ने है त, यहाँनिर यसरी राखिदिने। यो राखिसकेपछि यो ट्रे यसरी होल्ड गर्ने है त। अनि यहाँनिर लिएर आइसकेपछि ओके यहाँनिर आएर भने अब यता होस्ट अरे, उहाँ चाहिँ होस्ट अरे है त। ओके, अब होस्ट अरे यसरी गर्ने, excuse sir, this is a canvas wine, it's been in use since 2016 and it's a sweet red wine, would you like to taste sir? Yes, I would like to taste भन्छ है त। अनि त्यस पछाडि एउटा यहाँनिर है त, यो चाहिँ सपोज एक्जामको लागि त सबै अब यो वाइन हामीले बोतल खोल्छौँ है त, यो वाइन बोतल खोल्छौँ। त्यस पछाडि यो क्यानभास छ नि होइन, यो वाइनको नाम चाहिँ हामीले चाहिँ गेस्टतिर फर्काउनु पर्दछ है त। ओके, त्यस पछाडि सर्भ गर्ने हामीले है त। ओके,
अब त्यो त लड्छ होला।
यो टेस्टिङको लागि दिएको है त। अब टेस्ट गर्नुहुन्छ, टेस्ट कसरी टेस्ट गर्ने त?
यसो हेरेर हल्लाउने।
यो चाहिँ अगाडि राखिदिइराख्ने है यसरी है त। यो साइड साइड राख्दा भयो
होइन, खाँदैन हौ।
यसरी, अनि स्मेल गर्ने है त, स्मेल गर्ने, अनि त्यसरी यसरी राख्ने है त।
खाँदिनँ।
ओके, अनि त्यसरी पिउने है त। ओके, यस्तो गर्ने हो। यो वाइनहरू अझ ठुलो ग्लास हुन्छ है त, यस्तो यसरी घुमाउने है त, यसरी हेर्ने मजाले, स्मेल गर्ने, पिउने। ओके, यसरी गर्दैछ। अब यो गरिसकेपछि उहाँले चाहिँ अप्रुभ गर्नुभयो, yes I'm done with it उहाँले होइन, like we are ready to take it भन्यो। अब म अपोजिट साइडमा आउनुपर्छ, खै त्यो हटाउनु त बरु यो नानीहरू हटाउनु त, तपाईँ अलिकति अगाडि आउनु त
मेरो ब्याग फेरि मेरो ब्याग
है त। अब यो क्यानभास अब त्यो साइडमा भएन होइन, उहाँले अप्रुभ गर्नु भएन होइन, फेरि यो साइडमा आएर राइट खुट्टा अगाडि राखेर यो पोजिसन चाहिँ याद राख्नुहोस् है त, राइट खुट्टा अगाडि राखेर अनि हाम्रो यो न्यापकिन चाहिँ यहाँ हातमा हुनु पऱ्यो, अनि यसरी गर्नु हो, यत्तिको राखेर त्यो टेस्टिङको लागि थोरै हुन्छ, वाइन सर्भ हुने यतिमा हुन्छ है त। ओके, यति गरिसकेपछि अनि पछाडि फेरि अन्तिममा आएर होस्टलाई सर्भ गर्ने। फेरि अब हामी बुझ्नुभयो नि, सुरुमा होस्टलाई चखाउने, त्यसरी चाख्नु छ, अप्रुभ गर्नु छ, उसको अपोजिट साइडको जतिजना छ 3जना 4जना सबैलाई बाँडेर अनि अन्तिममा आएर फेरि होस्टलाई सर्भिस गर्ने हामीले है त। अनि यसरी गर्ने है त। ओके, अनि यसरी गरिसकेपछि यहीँ अगाडि राखिदिने, अनि उहाँहरू चाहिँ च्याट गर्दै खानुहुन्छ नि, इन्जोय your drink sir भनेर जाने, धेरै टाढा पनि नजाने, हामी चाहिँ गेस्टको नजरमा नै बस्नुपर्छ। गेस्टको एकचोटि टाउको घुमाउने बित्तिकै हामीलाई देख्नुपर्छ। यो चाहिँ जतिखेर नि हाम्रो यहाँनिर हुनै पऱ्यो। जुन गेस्ट अरू सपोज केही दागहरू लागिहाल्यो, केही लागिहाल्यो पुस्नुको लागि हामीलाई काम लाग्छ यो कुरा है त। ओके, त्यस्तोको लागि चाहिँ हामीले रेडी गर्नुपर्छ। अब यो सर्भ भयो है त। अब उहाँहरूको खानेकुराको पालो आइरहेको छ है त। अब खानेकुरामा चाहिँ ल पोताजको लागि लिएर आउनु त, लिएर आउने ट्रेमा लिएर आउने होइन, हामीले फाइन डाइनिङ सर्भिसमा होइन, हामीले यसरी गर्नुपर्छ है त।
कोदो कोदो।
फाइन डाइनिङ सर्भिस भन्छ ओदोप है त, ओदोप आयो। अब ओदोप कुन स्पुनले खाने त, कुन फर्कले खाने? ओदोप, पोताज, क्वासोन, अन्त्रे, रिलेभे, ओदोप स्टार्टर यो लिनुहुन्छ है त।
सुरुको लागि।
उहाँले खाइसक्नु भयो जहिले पनि 4-5 o'clock पोजिसनमा राख्नुहुन्छ। Since I finish your food, can I clear it? भनेर सबै सोध्नु पऱ्यो, अरू यता पनि सबै राख्ने होइन। पछाडि ओदोप है त। अब पछाडि पोताज, अब यसलाई चाहिँ 6 इन्चको स्पुन चाहिँ है त, यो चाहिँ 6 इन्चको ससर हो है त। ओके, यो चाहिँ 6 इन्चको ससर स्पुन सर। यो चाहिँ पोताज, पोताज कुन स्पुनले खान्छ देखाइदिनु त। पोताज यो स्पुनले खानु पऱ्यो है त, किनभने के हो त्यो सुप हो, खाएको जस्तै गरेर त्यहाँ राखिदिनु, त्यहाँ राख्ने है त।
मेरो
अनि sir I finish your food, how's the food sir, can I clear it sir, यसरी भनेर लिनु पऱ्यो हामीले है त। अनि पछाडि यो यसरी राख्ने, अनि अरू अरू डिसहरू। त्यस पछाडि अब के छ, फिस।
फिस पनि 6 इन्चको प्लेटमा नै जान्छ है त। फिस पनि 6 इन्च सरी 8 इन्चको प्लेटमा जान्छ। सुन्छ हेर चाहिँ फिस। तपाईँ उठ्नु ब्रदर, तपाईँ उठ्नु। अब यसरी खाएपछि जहिले पनि यो पोजिसनमा राख्नुपर्छ। हेर्नु सबैजनाले कुन पोजिसन राख्नुपर्छ खाएपछि? 5 o'clock पोजिसनमा राख्नु पऱ्यो, 4 o'clock पोजिसनमा राख्नु पऱ्यो, नभए 6 o'clock पोजिसनमा पनि राख्दा हुन्छ। ओके, तर अहिले हुन्छ नि हामीले पढ्दाखेरि 6 o'clock position, तर अहिले प्रायः जस्तो यसरी राख्छ नि वेटरहरूलाई सजिलो हुन्छ यसरी क्लियरेन्स गर्नुको लागि। Excuse sir, I finish your food. How's the food sir? Can I clear it? Can I clear it? How was the food sir? यो सोध्नै पर्ने हुन्छ। ओके, यसरी क्लियरेन्स गर्नु पऱ्यो है त। अरू जति पनि त्यसरी क्लियर गर्ने। अब पछाडि रिलेभे भनेको मिट कोर्स अर पास्ता है त, मिट कोर्स अर पास्ता अब serve गर्ने।
Meat pasta.
Excuse sir, यो चाहिँ रिलेभे सर्भ गर्ने। खानु जस्तै गर्नु। पछाडि कसरी नाइफ र फर्क पक्रिने सिकाइदिनु, देखाइदिनुहोस् त। त्यसै होइन, फर्क यसरी भयो, फर्क यसरी है त, फर्क यसरी, अनि नाइफ यसरी, नाइफ यसरी है त। यसरी पक्रिनु पऱ्यो हामीले है त। अब यसरी खाने, अब राख्नु त्यहाँनिर साइडमा कसरी राख्ने, यसरी यसरी राख्नु है त, यसरी राख्नु। Since I finish your food, can I clear it? How was the food sir?
अनि हामी नै राख्नुपर्छ।
त्यसरी पोजिसनमा राखिदिने। सपोज तपाईँले यसरी राख्नुभयो अरे, I didn't like the food भन्छ, बुझ्नुभयो? I didn't like the food, यो भनेको तपाईँलाई फुड मन परेन अरे यो भनेको है त। अब तपाईँले चाहिँ यसरी राख्नुभयो भने चाहिँ अब यो चाहिँ हाम्रो चाहिँ वेटरको साइन हो है त। अब यसरी राख्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, यसरी हामीले अरू टेबल पनि सर्भ गर्दैछ भने अब यसरी राख्यो भने चाहिँ I'm waiting for the next dish भनेको उहाँले है त। यो आयो भने चाहिँ अरू खानेकुरा छिटो लिएर मलाई भोक लागिसक्यो भन्नुहुन्छ है त।
देखिएको।
ओके, यो भने चाहिँ त्यो देख्ने बित्तिकै अब हामीले अरू खानेकुरा लिएर आइहाल्नु पऱ्यो। यो चाहिँ हाम्रो चाहिँ कटलरिजको साइन हो भनेर बुझ्नुपर्छ है त। ओके, अनि यस्तो कुराहरू हुन्छन्। अनि यस्तो गर्छ भने यस्तो यसरी राख्नु भएको छ भने चाहिँ I finish the food, मैले खाइसकेँ खाना भनेको है त। You can clear it भनेर भनेको है त। अब यसलाई चाहिँ यसरी राख्यो भने पनि अहिले चाहिँ पहिला 6 o'clock पोजिसनमा थियो, अहिले चाहिँ के छ भने चाहिँ 5 o'clock पोजिसनमा आएको छ है त। ओके, 5 o'clock पोजिसनमा गर्छ। अनि I finish the food sir भनेर क्लियरेन्स गर्ने है त। यसरी राख्यो भने चाहिँ या स्ट्यान्डर्ड रहेछ भनेर बुझ्छ क्या सबैजनाले है त। जसरी राख्दा पनि भयो, तर यसरी राख्यो भने चाहिँ अझै स्ट्यान्डर्ड वेमा चाहिँ गर्दो रहेछ भनेर बुझिन्छ है त। यो गयो क्लियरेन्स गर्ने। अब मेन कोर्स है त। एक्सक्युज मी सर, here चाहिँ मेन कोर्स। मेन कोर्स पनि यसरी राख्ने, खाएर खाइसकेपछि तपाईँलाई मन परेन भने जसरी राख्दा पनि भयो होइन, मन परेछ भने यसरी राखिदिनु। Since I finish the food, how's the food sir? त्यसरी सोध्ने, इन्टरेक्ट गर्ने, जति एफएनबी सर्भिस स्टाफ भएपछि हामी बोलेको बोले गर्नुपर्छ है त। अनि पछाडि यसलाई अब यो क्लियरेन्स गरिसकेपछि के गर्ने भने यतापट्टि राख्ने है त। अब यो क्लियरेन्स गर्ने भने यसको टाउकोमा लाग्यो भने के हुन्छ, केस रिसाउँछ नि है त। त्यसले गर्दाखेरि यतापट्टि राख्नुपर्ने हुन्छ। अनि यो यतापट्टि क्लियरेन्स गर्ने है त। अब डेजर्ट सर्भ गर्ने है त। डेजर्टको लागि सानो यो सानो प्लेटै सम्झिने है त, 6 इन्चको प्लेट सम्झिने है त। सिम सर, यो चाहिँ डेजर्ट सर्भ गरेँ है त। डेजर्ट त्यो तलपट्टि हेर्ने जहिले पनि योभन्दा माथि नै गर्नु पऱ्यो है त। ओके, यसरी गर्नु डेजर्ट लिँदा त्यसरी त्यसरी। अनि राख्ने स्टाइल पनि त्यही हो होइन। स्पुन त यसरी नै पक्रिने हो, स्पुन त यसरी नै पक्रिने हो है त। स्पुन चाहिँ यसरी, तर नाइफ चाहिँ त्यसरी नै, के फर्क चाहिँ त्यसरी पक्रिने है त। Since I finish the food, how's the food sir? यसरी राख्ने है त। ओके, यसरी राख्ने, लग्ने है त। अनि त्यसरी वाटर ग्लास चाहिँ कहिले पनि नलग्ने, उहाँहरूले वाइन खाइसक्नु, वाइनको बोतल पनि सकिसक्यो अरे है त, सबै गर्ने होइन। अब यो चाहिँ वाइन खाइसक्नु भयो, वाइनको बोतल र उयो चाहिँ क्लियरेन्स गर्दा भयो हामीले यसरी है त, सर भनेर क्लियरेन्स गर्दा भयो। यो पनि क्लियरेन्स गर्ने, हामीले वाइन खाइसकिसकेको थियो यहाँनिर है त। यो पनि क्लियरेन्स गर्दा भयो। तर वाटर ग्लास चाहिँ कहिले पनि क्लियरेन्स नगर्ने, केस उठिसकेपछि मात्रै क्लियरेन्स गर्ने वाटर ग्लासहरू है त। त्यसरी खाइसक्नुहुन्छ, उहाँले खाइसक्नु भयो है त। अन्तिममा के गर्ने भने बिल प्रेजेन्ट गर्ने है त।
टेस्ट नहोला हौ।
बिल यही पोजिसनमा आएर है त, दुईजना चारजना छ भने लगेर बिचमा राखिदियो, एकजना थमाइदिने होइन, फेरि त्यही एकजनाले मात्रै पे गर्नुपर्ने हुन्छ फेरि है त। बिचमा राखिदिने, जसले टिप्छ टिप्छन् है त। ओके, नभए हामीले चाहिँ यसरी गरेर सिनियर हेर्छ बिल, एकजना मात्रै हुन्छ, सिनियर हेर्छ बिल, उहाँले हेर्छ, उहाँले त्यो पैसा हालेर दिनुभयो अरे, यो पैसा हालेर टिप्सको बारेमा सुन्नुभएको थियो अरे तपाईँहरू, त्यो टिप्स त ए पैसा फिर्ता आउने बित्तिकै हाम्रो टिप्स भयो भनेर सोच्ने होइन तपाईँहरूले होइन, फिर्ता लगेर दिने अनि उहाँहरूले छोडिदिनुहुन्छ, यहाँनिर छोडिदिएको मात्रै तपाईँहरूको टिप्स हो। अनि त्यतिखेर फेरि तपाईँहरूको चलाक साथीहरू, तपाईँहरू कतिजना फ्रान्स जानु लाग्नु भएको छ, नभए लाइक तपाईँहरू पछि कतिजना काम गर्नुहुन्छ होइन, तपाईँहरू चलाक साथी आएर त्यो बिल टिपेर फेरि बिल दिने बेला मात्रै, बिल टिप लिने बेला मात्रै आइरहेको हुन्छ फेरि है त। त्यसले गर्दा आफ्नो टेबल आफूले मजाले याद गर्नुहोस् अनि त्यो बिल चाहिँ एकदम तपाईँहरूको त्यही हो टिप्स है त, टिप्स नै हुन्छ है त। त्यही नै अस्ति भर्खर हाम्रो सेफ सरले हाल्नुभएको थियो होइन, किचन डिपार्टमेन्टले कति धेरै काम गरिरहेका हुन्छन् होइन। अब किचन डिपार्टमेन्टले चाहिँ वेटरलाई टिप्स पाइरहेका हुन्छन्। कतिवटा अर्गनाइजेसनमा चाहिँ के हुन्छन् भने चाहिँ त्यो टिप्स चाहिँ लगेर तपाईँहरूले गोजीभित्र हाल्नु।